दर्शकवृन्द, कपिलवस्तुमा धान फल्ने खेतमा पात बेचेर आम्दानी लिन सकिने सित्तल चिनीको खेती लगाएको 4 महिनामै आम्दानी सुरु।
केही न केही बिरुवा लगाऊँ, यो धान खेती गरेर पर्ता आएन, सालिन्दा 50 देखि 60 हजार रुपियाँ घाटा भयो वर्षेनी। केही न केही लगाउँछु भन्ने सोचेको थिएँ, बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै यसमा गएर यसमा लगाएँ।
कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 5 झण्डाका छविलाल सापकोटाले धान फल्ने 15 कट्ठा जग्गामा अहिले 1800 बोट सित्तल चिनीको खेती गर्नुभएको छ। सित्तल चिनीको बेर्ना लगाएको 4 महिनामै उहाँले आम्दानी लिन सफल हुनुभएको छ। अहिले खेतरा लगाएर उहाँले सित्तल चिनीको पात निकाल्न थाल्नु भएको छ। हरियो पात खेतबाटै किलोको 50 रुपियाँका दरले बिक्री भएको सापकोटाले जानकारी दिनुभएको छ।
नमस्कार, मेरो नाम छविलाल सापकोटा, बाणगङ्गा नगरपालिका वार्ड नम्बर 5 झन्डा।
तपाईँले चाहिँ सित्तल चिनी खेती गर्नुभएको छ, कहिलेदेखि गर्नुभयो, कसरी गर्नुभयो नि?
मैले फागुनमा बिरुवा उमार्न सुरु गरेको हो। चैतको 16-17बाट बल्ल लगाउन सुरु गरेँ। 6 कट्ठा जग्गामा लगभग लगभग 850 बिरुवा लगाएको छु। लगाएदेखि मेहनत त काफी राम्रै गर्नु पर्यो, गरे जस्तो हिसाबले बिरुवा पनि भएका छन्, राम्रै भएका छन्। अहिले बियाड राखेदेखिबाट 5 महिनाको भए, लगाएका 4 महिना भए।
पहिला यो ठाउँमा के गर्नुहुन्थ्यो?
धान खेती गर्थेँ मैले।
धान खेती किन छोडेर चाहिँ यो शीतल चिनीतिर लाग्नुभयो?
होइन, धान खेती मेरो गाउँको पुच्छार पर्छ, कुलाको पानी एकदमै कम आउँछ, त्यसले गर्दा धान डढ्ने, सबै बिग्रिने, घाटा लाग्ने भए पर्छ नि। त्यही भएर अर्को विकल्प खोज्न पर्यो भनेर मैले यो सित्तलचिनीको विकल्प खोजेको हो। यो ठाउँ 6 कट्ठाको मात्रै हो, थोरै पोलतिर त्यहाँ पनि 7 देखि 8 कट्ठा जति छ, त्यो पनि मेरै हो।
त्यो पनि तपाईँको चाहिँ हो?
त्यो अलि टोटल 15 कट्ठामा लगाएको छु मैले।
कति लगाउनु भएको छ 15 कट्ठामा?
15 कट्ठामा लगभग लगभग 17 देखि 1800 जति छन्।
तपाईँको यो लगाउने तरिका पनि अलिक फरक देख्यौँ कि हामीले कसरी लगाउनु भएको छ, थोरै बताउनु न। यो कतिको दूरीमा लगाउनु भएको छ, कसरी लगाउनु,
यो 5 फुट बाई 5 फुट, एकअर्काको दूरी 5देखि यता पनि 5 उता पनि 5, चारैतिर 5 फुटको फरकमा छ।
किन 5 फुटको दूरीमा लगाउनु भएको नि?
यो बुटो ठुलो गराउन नमिल्दो रहेछ, काट्न नमिल्दो रहेछ। 5 फुटमा लगाएपछि यसलाई पाउने त्यो तत्त्वहरू सबै पाउने रहेछ, यो काट्न मिल्ने सबै ठाउँ पुग्दो रहेछ। किन जमिन बेकार हाल्ने टाढा लगाएर, त्यही भएर 5देखि 5 फुटमा लगाएको।
एक कट्ठामा कति लगाउनु भएको छ?
एक कट्ठाको त हिसाब गर्ने होइन, अब यो 6 कट्ठामा 850 लगाएँ भनेपछि अब त्यही हिसाब गर्नुहोस्। अब
तपाईँले जस्तै पहिलो चरणमा यो तपाईँले 5 कट्ठामा लगाउनु भयो, त्यसपछि बल्ल अर्को लगाउनु भयो, त कति समयपछि लगाउनु भयो कि एकैचोटि हो?
होइन, यसबाट बचेका बिरुवा लगभग 400 जति बिरुवा मैले यसको पछि पछि उहाँ लगाएँ। उहाँ लगाउँदा अलिकति पानीको निकास त्यति बेला बनिसकेको थिएन। चैतमा अनि वैशाखको 10-12तिर पानी ठुलो परिदियो, पानी जमेर केही बिरुवामा पाइएको मरे। अब यो हुन्न होला भनेर मैले त्यो बिरुवाको ठाउँमा मैले धान खेती चाहिँ गर्छु भनेको थिएँ। अलि पछि गएर हेर्दाखेरि त बिरुवा कमसेकम 60% बिरुवा फेरि बाँचेका रहेछन्। त्यहाँबाट तिनलाई सरसफाइ गरेर अरू बिरुवा राख्दै थप्दै गरेर त्यसलाई पनि मैले पुरा भरेँ।
आज सित्तल चिनी काट्नु भएको छ, कस्तो लाग्दैछ अहिले?
होइन, ठिकै छ। अब यो पहिलो चान्स हो, अब यसको आम्दानी के कति हुन्छ भन्ने त पछि थाहा होला, अझै तौलेको छैन हामीले, तर एकदम सन्तुष्ट छु म।
किलोको कसरी बिक्रिरहेको छ यहाँ पात चाहिँ अहिले?
हरियो पात किलोको 50 रुपियाँ
50 रुपियाँ खेतबाटै?
खेतबाटै।
ए, आज खेतरा लगाउनु भयो आज?
हजुर,
कति खेतरा लगाउनु भयो नि आज?
यिनी 14जना खेतरा आज यहाँ बाहिरका छन्, 2जना हामी घरका गरेर 16जना जति छौँ यहाँ।
तपाईँले यो खेती चाहिँ अब कतिको लगानीबाट चाहिँ सुरु गर्नुभयो?
सुरुमा त मैले त्यही लगभग लगभग 14,000को बिउ किनेर ल्याएँ 1 किलो। त्यसपछि बालुवा जम्मा गरेँ, खाद गराउने, मान्छे लगाउने, पोलिथिन भर्ने गर्दाखेरि लगभग 30,000 जतिमा मैले बिरुवा राखेर भ्याएँ। त्यसपछि फेरि खेत जोताउने, अनेक ताल गर्ने, यिनी अलगा ड्याङ बनाउने, नाली बनाउने गर्दाखेरि अहिलेसम्म लगभग लगभग 15 कट्ठामा जब 1 लाखदेखि 1.25 लाख मेरो खर्च लगानी लगाइसकेको छ।
500 बिरुवा त हामीले किनेर।
त्यसको लागि चाहिँ तपाईँले पहिलोचोटि चाहिँ आज काटेर बेच्दै हुनुहुन्छ पात, हरियो पात।
हजुर, आज पहिलोचोटि काटेर बेच्दैछु।
अब कति चाहिँ आउला आजको चाहिँ थोरै, जब तपाईँले आज 5 कट्ठाको मात्रै बेच्दै हुनुहुन्छ, 6 कट्ठाको बेच्दै हुन्छ, कति चाहिँ आउला लगभग चाहिँ यति चाहिँ आउला भन्ने अनुमान?
6 कट्ठामा लगभग लगभग पनि अहिले पहिलोपटक पात थोरै भए पनि 30-35 हजार त आउला जस्तो लाग्छ मलाई। अब कति आउने तौलेपछि थाहा हुन्छ।
हरियो पात बेचेर।
हरियो पात बेचेर।
तपाईँले यो खेती सुरु गर्नुभन्दा पहिला कहिले सोच्नु भएको थियो अब यो हरियो पात बेचेर पनि के पैसा आउला र भनेर कहिले सोच्नु भएको थियो?
होइन, मैले सोचेको थिएँ कि केही न केही बिरुवा लगाऊँ, यो धान खेती गरेर पर्ता आएन, साल लिँदा 50 देखि 60 हजार रुपियाँ घाटा पर्छ नि, केही न केही लगाउँछु भन्ने सोचेको थिएँ। बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै यसमा गएर यसमा लगाएँ।
ठ्याक्कै चाहिँ म चाहिँ यो सितल चिनी खेती नै गर्छु भन्ने चाहिँ कसरी भयो तपाईँलाई?
खेती जो होइन, मेरा एकजना सम्धि रामापुर हुनुहुन्छ, उहाँले भन्नुभयो हाम्रो नजिकमा एकजना प्रशोधन गर्ने मान्छे हुनुहुन्छ, उहाँसित सम्पर्क गरेर सित्तलचिनी लगाएर हेर्नुहोस् त, भए राम्रै होला, नभए पनि घाटा त नजाला भन्ने कुरा भयो।
त्यसमा त अन्य धेरै थियो अब कृषि।
उहाँको उसले गर्दाखेरि मैले यो सुरुवात गरेको हुँ, गरेदेखि लागेको लागेको छु। त्यही गर्नु पऱ्यो। हेर्नुहोस्, यो बिरुवा लगाउने काम आफै गर्ने हो, बाहिरी मान्छेलाई दिइएन, किनभने बिरुवाको पोलिथिन फुट्यो भने एउटा बिरुवा नोक्सान हुन्छ। एकपटक 850 बिरुवा लगाएर पनि फेरि 200-300 बिरुवा पछि थप्दै जानु पऱ्यो, किनभने कोही मर्दै गए, कोही बाङ्गा भए, कोही डेङ्गा भए गर्दाखेरि लगभग लगभग 850 बिरुवा लगाउनुलाई यहाँ 1200देखि 1300 बिरुवा मैले यहाँ 2-3 पटक गरेर पनि लगाइसकेँ।
कतिको रेखदेख गर्नु पर्यो?
रेखदेख त बिहानदेखि बेलुकी त सामान त राम्रै गर्नु पऱ्यो यसलाई।
सिँचाइ चाहिँ
सिँचाइ त घर बोरिङ छ, बोरिङले सिँचाइ गरेको हुँ। सिँचाइ नहुने ठाउँमा यो जेठमा बिरुवा राखेर असारमा रोप्न सकिन्छ। यसलाई एउटा दबाई बनाउनु पर्ने रहेछ भैँसीको पिसाबबाट, त्यो दबाई मैले बनाएर राखेको छु, त्यसमा 10वटा आइटम जति लाग्ने रहेछन्, त्यो सबै त मलाई याद नहोला, हेर्नुपर्छ। त्यति दबाई सबै झारपात यिनी हालेर त्यहाँबाट मुख थुनेर कमसेकम 2 महिना 3 महिना जति सडाएर मैले त्यसको छिर्काउ गरेँ। 1 लिटर पानीमा पिसाबमा 6 लिटर पानी मिलाएर, त्यसले गर्दा यसलाई किटाणुबाट पनि राहत हुने रहेछ र यसलाई मल पनि पाउने रहेछ क्या यसले पातबाट। त्यो दबाई बनाएको छु, दबाईमा चाहिँ 100 लिटर दबाई छ अझै।
ए हजुर नमस्ते, म त चाहिँ नि रूपन्देही सैना महिनाबाट आज यो कपिलवस्तुको झन्डा भन्ने ठाउँ बाणगङ्गा वडा नम्बर 5 मा हाम्रो झबी के अरे छविलाल सापकोटाज्यूले गरेको खेतीमा म आइरहेको छु। मेरा 60-62वटा किसान हुनुहुन्छ, जसमध्ये छविलाल सापकोटा एकजना हो। उहाँले अहिलेको चाहिँ नि हजुरको चैतमा लगाउनु भएको बिरुवा हो। ल हेर्नुहोस् यत्रो भयो। अहिले पहिलो लहरमा उहाँले अब करिब 15 कट्ठाबाट 10 क्विन्टल हरियो पात निकाल्ने चाहिँ अनुमान गरेको छु मैले। 10 क्विन्टल पात भनेको 40,000 रुपियाँ हो अहिलेको सिजनमा 4 महिनामा। र असोजमा फेरि उहाँले निकाल्नुहुन्छ। र आउने वर्षबाट यसमा एउटै बुटाबाट केही नभए पनि हजुरको तल्लो पनि 10 किलो हरियो पात आउँछ। 1800बाट कति आउला हजुरले आफैले हिसाब गर्नुहोस्। के हजुरको यो 15 कट्ठाबाट अर्को सिजनमा 6 देखि 8 लाख रुपियाँ उहाँको आम्दानी हुने अनुमान गरेको छु मैले। उहाँ निकै मेहनती किसान हुनुहुँदो रहेछ। सबै किसान यस्ता मेहनती हुँदैनन्। ल हेर्नुहोस् त, 4 महिनाको बिरुवा कस्तो बनाउनु भएको छ। यो उहाँको मेहनतको फल हो यो। अब यसले त चाहिँ तपाईँको हमेसा अब यो आनन्दले 10 वर्षसम्म पैसो दिइरहने हो यसलाई। अब दोबारा यसलाई केही मेहनत गर्नु परेन। र अरू चाहिँ नि हाम्रा चाहिँ नि नेपाली दाजुभाइलाई पनि अब यस्तै खेती गरौँ, किन्दिनँ म छँदैछु। जति हजुरले खेती गरे पनि मैले केला धेरै गर्नु मैले भन्दिनँ। हजुरले चाहिँ नि यस्तै खेती गर्नुभयो भने कृपया मलाई चाहिँ जानकारी गराउनु होला। म चाहिँ
कति समय मेहनत गरे हुन्छ नि यो? कति मेहनत कति समयमा भयो?
अब यो त हजुरले फागुनमा उहाँलाई मैले बिउ दिएको हो, फागुनमा नर्सरी गर्नुभयो। फागुनदेखि यतिखेरसम्म उहाँले चाहिँ फागुन, चैत, वैशाख, जेठ, असार, साउन 5 महिना भयो। अब यसलाई चाहिँ नि अझै असौसम्म मिहिनेत गर्नुभयो भने आइसालबाट यसलाई 5% मिहिनेतले पुग्छ हजुर।
के के मेहनत गर्नुपर्ने छ नि?
अब यसलाई अब यसलाई मिहिनेत गर्न पर्ने भनेको यो झार यहाँ राखिदिन भएन। ल हेर्नुहोस्, यो झार राखिदिन भएन। चैत वैशाखको खडेरीमा यसो यसलाई सिँचाइ गरिदिनु पर्यो। वरिपरिको झार गोडेर यसैलाई छापो राखिदिनुहोस्। त्यसपछि हजुरले 8-10 वर्ष मजाले घर बसेर पेन्सन कमाए चाहिँ कमाउनुहोस्।